यस्तै हो साथीहरू, बच्चाले रहर गर्छ नि केक काट्नलाई। अब जहिले जानेदेखि नै केक काटिदिरहेको बानी, अनि मलाई पनि खल्लो लाग्छ कि बच्चालाई केक काटिदिन नपाउँदाखेरि। अनि त्यही भएर मैले अब सबैलाई बोलाउन नसके तापनि मैले बच्चालाई केक काटेर यति खुसी दिएँ। साथीहरू हेर्दै जानुहोस्।
हेलो साथीहरू, दर्शक नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। म हुँ सुजु मल्ल अनि हजुरलाई स्वागत छ सुजु मल्ल युट्युब च्यानलमा। अनि सदा जस्तोको नयाँ न्यू भिडियो लिएर हजुरसँग उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा साथ मैले यो भिडियो हजुरको सामु स्टार्ट गरिरहेको छु। अब मैले आज मुलाको अचार बनाउन लागेको। हेर्नु होला मैले कस्तो अचार बनाउँछु हजुरलाई देखाउनेछु। सर्वप्रथम त म बारीमा आएको छु। बारीमा आएर मैले यो भिडियो स्टार्ट गरिरहेको हो। अनि मैले अस्ति रोपेको खुर्सानीहरू हेर्दै जानु होला। अनि म त्यो टिपेर लगेर अनि मुला सुकाइसकेको छु। अनि मुला खुर्सानी टिपेर लगेर काटेर अनि मैले मुलाको अचार बनाउने हो। हेर्दै जानु होला। ए मैले रोपेको खुर्सानीहरू यस्तो फल्दैछ नि त, ए ल सबै फल्दैछ। यस्तो मजाले फल्यो नि, यस्तो राम्रो फल्यो। यता नि फलेछ, यता नि फल्दैछ, यता फुल खिलिरहेको छ। खुर्सानी टिप्छु नि मैले। हस् एक ठाउँमा तिनवटा नि फलेछ कोही। कस्तो राम्रो फल्यो नि। एउटै बुट्टामा यत्रो फलेसी कति खाने खुर्सानी। यो अलिअलि हरियो देखाउनु मात्रै हो कि मुलाको अचारमा। यस्तो राम्रो फलेछ खुर्सानी। यता नि छ, यति पिरो छ फेरि। आम्मामामामा खुर्सानी देख्दा यस्तो मात्रै हो फेरि। ल है साथीहरू, मैले अहिले देखाउने चाहिँ हजुरलाई। ल है साथीहरू, खुर्सानी यति भयो, यति भएपछि पुग्छ। अनि मैले रोपेको यो धनियाँ कस्तो राम्रो भएको छ। सागहरू त कति खाएँ खाएँ, सागहरू त अस्ति त। अनि फेरि अस्ति यहाँ प्याज रोपेको छु कि, टनक्कै प्याज पनि रोपिदिएको छु। अब चाहिँ म यो खुर्सानी लिएर गएर म अचार बनाउने। अनि साथीहरू मैले हो यो जिरे खुर्सानी पनि टिप्ने हो। जिरे खुर्सानी टिपेर यो पनि मिसाइदिने हो कि खुर्सानी, यो पनि मिसाइदिने हो। पिरो त खुर्सानी त हो, अचार पिरो गराउनुसम्म त हो होइन, ठुलै हाल्नुपर्छ भन्ने छैन, सानो पनि हाल्न मिल्छ। यस्तो अचार बनाउँछु कि मिठो हुन्छ नि मुलाको अचार त लास्टै मिठो हुन्छ क्या, मलाई अति मनपर्छ मुलाको अचार। खुर्सानी त अति फले अनि एकतिर डाङ्ग्रेले एकतिर मान्छेले टिपेर भ्याइदिनु लगाइरहेको कि खुर्सानी। फेरि कति कति टिप्ने फेरि मान्छे फेरि के गर्ने, मान्छेहरूको खाने गर्ने जाँगर हुँदैन। यतातिर सबै टिपेर यस्तो पातलो बनायो, यतातिर कस्तो राम्रो छ, यस्तो बाक्लो छ यतातिर। यता चाहिँ लास्टै पातलो बनाइदिएर खत्तमै बनाइदियो, टिपेर भ्याइदियो पचत्तै। यस्तो छ साथीहरू। अहिले म हजुरहरूलाई अचार बनाएको देखाउने छु, हेर्दै जानु होस्।
ल है साथीहरू, मैले अब यहाँ तोरी भुट्छु। अनि तोरी भुटेर म किचन राखिरहेको छु। तोरी खै मेरो तोरी, यो तोरी भुटेर मैले मुलाको अचार बनाउने हो। तोरी भुट्ने, तोरी अर्को चाहिन्छ तोरी हो। अनि मैले खुर्सानी काट्नेछु, खुर्सानी काटेर अब रेडी बनाउँछु मैले। तोरी है साथीहरू, तोरी भुट्छु अनि त्यसपछि म हजुरहरूलाई देखाउँछु।
अनि साथीहरू म अहिले मुलाको अचार बनाउन लागेको। अब खुर्सानी छ, अब खुर्सानी काटेर यहाँ हाल्छु अनि बनाएर म देखाउने छु। खुर्सानी र अदुवा अलिकति अलिकति।
अब मैले खुर्सानी काट्नु पर्यो। यो मैले अघि धोएर राखिसकेको खुर्सानी हो। धोएर काटेर खुर्सानी यस्तो पारेर।
साथीहरू, अब अचार मोल्ने। यहाँ केही छैन त्यस्तो विशेष, मुला, खुर्सानी अनि अदुवा, एउटा दुइटा अदुवा हालेको, धेरै हालेन, अदुवा पनि राम्रो हुन्न भनेर खानालाई। अनि तेल कम भएछ क्या हो, फेरि तेल धेरै भयो भने पनि उस हुने कि उम्लेर जाने, पछि उस हुन्छ नि त, त्यही भएर मुसिदिएर यसरी अन्त अब यसलाई यसो मजाले मुस्ने, मुसे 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 अनि अचार बनाउने। अब हेर्नु है साथीहरू, मेरो अचार यस्तो भयो, हेर्नु होला। अब यो अचारलाई यो सिसाको डिब्बामा यसरी सिसाको डिब्बामा खाँद्नुपर्छ क्या, यसरी सिसाको डिब्बामा राख्यो भने बिग्रिँदैन के। यसरी थोरै थोरै गरेर यसरी हाल्ने। फाइनली मेरो अचार पनि रेडी भयो। हेर्नु त साथीहरू, कति राम्रो देखेको न, मेरो अचार रेडी भयो। अब नपत्ता नपत्ता दुईवटा डिब्बा पो भयो त हौ, सानो डिब्बा छ त यो, आधा किलोको डिब्बासँग दुईवटा डिब्बा भयो अचार। ए यसको बिक हुन्छ क्या हो, के भन्छ हौ यो त, घुमे घुमे गर्छ त, यो त अर्को डिब्बाको रहेछ क्या हो। मेरो अचार रेडी भयो। अब यसलाई भोलिदेखि घाममा सुकाउने, अनि घाममा सुकाएर 4-5 दिनमा खाने हुन्छ होला। यो अब बल्ल रेडी हुन्छ। अब मेरो फाइनली मेरो अचार बन्यो। यस्तो पो छ त हौ ढङ्ग, फेरि यस्तो बनाएको के अरे अचार, मेरो अचार रेडी भयो। यति भएपछि दुई चार दिन चाहिँ खाना रुच्छ मजाले टन्नै, किनभने यो अचार भने मुलाको अचार भने पनि टन्न यति भात खान्छ। ल है साथीहरू, आजको काम मेरो यति नै हो। काम आज यति नै होइन, अरू पनि काम त गरेँ, कति काम गरेँ गरेँ, तर सबै नदेखाएको मात्रै हो। मेरो आजको काम अचार बनाएँ, अचार बनाएँ अनि गुन्द्रुकहरूलाई उल्टाउने पल्टाउने, गुन्द्रुक बनाएको, गुन्द्रुककै सिन्की यसरी बनाएर राखेको छु। यो बनाएको पनि भइसक्यो 2-3 दिन। अब हामी अब यस्तै हो साथीहरू, घाम डुब्नु लागिसक्यो। फुल मेरो मैले रोपेको फुल यस्तो राम्रो फुले हो। आफूले रोपेको फुलहरू, आफूले गरेको कामहरू देख्दा कस्तो खुसी लाग्छ है साथीहरू। हेर्नु त कति राम्रो फुल फुल्दाखेरि त बाबा, यति फुल हुँदा म यति खुसी, अझै धेरै झपक्क फुल हुने भने कस्तो हुन्छ होला, म कति खुसी हुन्छ होला है।
सबैजनालाई दसैँ नमस्ते। अनि आज मेरो छोराको जन्मदिन, सबैजनाले ह्याप्पी बर्थडे टु you भनिदिनु होला। अनि मेरो फुल सानो छोटो भिडियो मेरो बाबुको बर्थडेको, मैले साँझ यो बर्थडेको केक मात्रै काटेको भिडियो बनाएको छु साथीहरू। सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला, ह्याप्पी बर्थडे टु you भनेर कमेन्ट गरिदिनु होला फुल भिडियो हेरेर भन्दै अब मैले टिका लगाइदिएँ। अनि म आफै टिका लगाइरहेको छु। मलाई पनि त्यस्तो छ कि बानी, टिका आफै लाउनु लाउँछ। अनि मैले नानीलाई लगाइदिएँ, अनि मेरो ठुलो छोरालाई टिका लगाइदिएँ। अनि उसले मान्दैन, अनि मैले गाली पनि गरेको छु कि यही हो साथीहरू। अनि ल साथीहरू, फुल भिडियो हेरेर ह्याप्पी बर्थडे टु you भनेर लेखिदिनु होला हस्। यस्तै हो साथीहरू, बच्चाले रहर गर्छ नि केक काट्नलाई। अब जहिले जानेदेखि नै केक काटिदिरहेको बानी, अनि मलाई पनि खल्लो लाग्छ कि बच्चालाई केक काटिदिन नपाउँदाखेरि। अनि त्यही भएर मैले अब सबैलाई बोलाउन नसके तापनि मैले बच्चालाई केक काटेर यति खुसी दिएँ साथीहरू, हेर्दै जानु होला हस्। अनि के साथीहरू, मैले बाबुलाई केक खुवाइदिएँ। अनि हामी अब यो उसबाट के अरे वाइन ग्लासबाट अब हामी केक खान लागेको छौँ, हेर्नु होला। अनि केक खायौँ, अब हामी चेस गर्न लाग्यो, चेस गर्दैछौँ। अनि यस्तै हो साथीहरू, बर्थडे बच्चाको खुसी है।
To you.
यो कुचुवा।
Happy birthday, happy birthday. ल यस्तो गर अझ।
छिटो मेरो खुट्टा पाटिए झ मात्रै।
ए पोज देऊ एउटा।
बाबुलाई हल्लाइदिए पोज they.
ल भयो, ल ले।
साथीहरू फुल भिडियो हेरेर ह्याप्पी बर्थडे टु you भनेर लेखिदिनु होला हस्। यस्तै हो साथीहरू, बच्चाले रहर गर्छ नि केक काट्नलाई। अब जहिले जानेदेखि नै केक काटिदिरहेको बानी, अनि मलाई पनि खल्लो लाग्छ कि बच्चालाई केक काटिदिन नपाउँदाखेरि। अनि त्यही भएर मैले अब सबैलाई बोलाउन नसके तापनि मैले बच्चालाई केक काटेर यति खुसी दिएँ। साथीहरू हेर्दै जानु होला हस्। अनि के साथीहरू, मैले बाबुलाई केक खुवाइदिएँ। अनि हामी अब यो उसबाट के अरे वाइन ग्लासबाट अब हामी केक खान लागेको छौँ, हेर्नु होला। अनि केक खायौँ, अब हामी चेस गर्न लाग्यो, चेस गर्दैछौँ। अनि यस्तै हो साथीहरू, बर्थडे बच्चाको खुसी है।
To you.
यो कुचुवा।
Happy birthday, happy birthday. ल यस्तो गर अझ।
छिटो मेरो खुट्टा पाटिए झ मात्रै।
ए पोज देऊ एउटा।
बाबुलाई हल्लाइदिए पोज they.
ल भयो, ल ले।